आन्दोलनमा जाने भनेर निस्किया, हुन्न छोरा नजाऊ, आन्दोलनमा जानुहुन्न भने। अनि देशको लागि मर्न परे नि मर्छु आमा, लड्न परे नि लड्छु भनेर जानुभयो मेरो छोरा।
नरुनुहोस्,
अनि अचानक रातिको
नरुनुहोस्। तपाईँको छोराले तपाईँ जस्तै सयौँ आमालाई बचाएर जानुभएको छ, होइन? रुनु पर्दैन, इतिहासलाई रचेको छ। हामी छौँ नि, सयौँ छोरा छौँ नि जीवित।
अनि 7 बजीतिर 8 बजीतिर फेसबुकमा टिकटकमा फेला परेको
टिकटकमा फेलामा परेको
बेहोस अवस्थामा
दाजुभाइ बेहोस अवस्थामा हस्पिटल
भर्ना गरेको।
भर्ना गरेर राखेको अवस्थामा देख्यो।
सीताले भनेको टिकटकमा देखाइरहेर फेला परेर उहाँको फुफू,
तपाईँ को पर्नुहुन्छ उहाँको? फुफू।
हजुर कान्छी फुफू। अनि उहाँ जाँदाखेरि ऊ सिकिस्तै अवस्थामा थियो। उहाँलाई बचाउनको लागि डाक्टरहरूलाई कोसिस गर्दा पनि डाक्टरहरूले पनि कोसिस गरेको हो, हामीले उपचार गर्न सक्दैन भनेर भन्नुभएको थियो।
अनि
बचाइदिनुहोस्, हाम्रो यहाँ एक्लो भान्जा छ भनेर उहाँहरूलाई भनेको। उहाँहरूले भन्नुभयो उहाँलाई उपचार अब तपाईँहरूले इन्डियामा लगे पनि यो उपचार हुन सकेन भन्नुभएको थियो।
इन्डिया लाँदा पनि उपचार हुन सकेन, गिद्दीमा गोली लागेको छ अरे।
उपचार हुनु भएन भने मिनमा डाक्टरले मिन गिटीमा लागेको छ भन्यो, मिन नसामा गोली लागेको छ भन्नुभएको थियो। अनि त्यसैको लागि
यो देशको लागि लड्नु भएको छ। तपाईँले माओवादी जुन जनआन्दोलन पहिला राजासँग लडेका ती आन्दोलनहरू सम्झिनु भएको, देख्नु भएको थियो?
देशकै लागि त्यसो त हामीले देखेको छैन, मोबाइल छैन, हामीले देख्नु पाएको छैन।
छैन। तर आज कसैले नसकेको, बाबा आमाले परिवर्तन नसकेको, कुनै राजनीतिकले परिवर्तन गर्न नसकेको आज तपाईँको छोराहरूको पुस्ताले सक्यो, नयाँ पुस्ताले सक्यो। देशमा सबैको आँसु, आज तपाईँहरूको आँसु झारे होला आमाको। अब हुन त आफ्नो छोरा जस्तो अरू हुँदैनन्, तर भ्रष्टाचार, लुटेरा, होइन, ती मान्छेहरूको अन्त्य गरेर एउटा नयाँ बाटोतिर लानलाई आफ्नो ज्यानको आहुति दिनुभयो। आमा, तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा भनेको म र एउटा छोरा हो, एउटा छोरा पनि त्यही एउटा छोरा भनेर सहारा मेरो यही एउटा छोरा हो। त्यही एउटा छोरा भनेर झेलापाट गरेर यसो त्यसो गरेर खाइरहेको छु।
त्यही छोराले पालिरहेको थिए।
त्यही छोरोले पालिरहेछ।
बुहारी
बुहारी छैन,
बिहे गरे छैन?
छैन नि।
श्रीमान त तपाईँको
श्रीमान
बेपत्ता भएको त 10-11 वर्ष भइसक्यो।
12-11 वर्ष भयो, सम्पर्कमा छैन।
सम्पर्क छैन। अनि तपाईँको जग्गा जमिन त सबै फाइनेन्समा छ अरे, तपाईँको श्रीमानले राखेको अरे भन्छन्, के हो यो, सत्य हो?
हो, जग्गा जमिन केही छैन। यही घरको अवस्था पनि यस्तो छ, सबै फाइनेन्समा हालेको छ, ब्याङ्कमा हालेको छ। आफ्नो अवस्था यस्तो छ। एउटा छोरा भनेर सहारामा बसेँ।
सम्बन्धित निकायहरूले के गर्छ? तपाईँलाई अहिले कसले साथ दिनुभएको छ यहाँ?
आफूलाई त अहिले कोही छैन, मेरो सहारा भनेको कोही नि छैन।
छोरा एउटा थियो, त्यो पनि
छोरा एउटा थियो, छोरा एउटा पनि छैन। अब म के गर्ने, के गरेर बस्ने, एक्लो छु। घरको अवस्था यस्तो छ, एक्लो छु म।
भन्छन् नि दर्शकबिन, बलामीहरूको ठुल्ठुला बिल्डिङ हुन्छन्, प्रत्येक घरमा गाडी नभएको घरै छैन भनेर जुन सुन्नुभएको छ नि, जुन तपाईँहरूले खबर पाउनुभएको छ नि, होइन नि, वास्तवमा पीडा लुकेका छन्। जसको मन ठुलो छ नि, जो देशको लागि लडेर जानुभयो नि, ती सुभाराज भाइको घर ठुलो छैन। यही हो घर, हेर्न सक्नुहुन्छ, झुपडी छ। उहाँको बाबाले ऋण लिएको, त्यो ऋण तिर्न नसकेर बेपत्ता हुनुभएको बाबा अहिलेसम्म घर फर्किनु भएको छैन र छोरा पनि एउटा ड्राइभिङ गर्नुहुन्छ अरे भनेर खबर पाएको छु, हामीले सुनेको छु। ती भाइले दुःख कष्ट गरेर ती अन्याय, अत्याचार, भ्रष्टाचार, विसङ्गति र विकृतिको लागि लडाइँ लड्नुपर्छ हे आमा भनेर घरबाट आमालाई म लडाइँ लड्न जाँदैछु भनेर सोधेर जानुभएको रहेछ।
बिहान निस्केका छोरा बेलुका फर्केर नआउँदा एउटा टिकटक सामाजिक सञ्जालमा छोराको ती भालबेहोल तस्बिर देख्न पाउँदा कुन चाहिँ आमाको मन नरोला र? हुन त हामीले भन्छौँ नि धेरै, आमा नरुनुहोस्, आमा तपाईँको छोरो त शहीद हुनुभयो नि भन्छौँ नि, तर कसरी सम्हालिन्छ र? देशको लागि लडेका ती छोराले सबैको लागि त देश बचाएर जानुभयो, तर यो आमालाई बचाउने को हो अब? आज त सबैले तपाईँको छोरा त शहीद हो नि, तपाईँको छोराले त देशको लागि लड्नुभयो भयो नि भनेर सबैले उहाँलाई सम्मान गर्छौँ, तर 2 दिन, 3 दिन, 4 दिन, एक हप्ता, 2 हप्ता त्यसपछि कसले हेर्ने? यी आमालाई पाल्ने चाहिँ कसले? अब हामीले एउटा अभियान चलाएका छौँ यी आमाको लागि, यी सुभाराज बलामी भाइको लागि, परिवारको लागि आर्थिक सङ्कलन सहयोग एउटा अभियान चलाएका छौँ। त्यस अभियानमा केही रकमहरू जुटेको छ र कोरियाबाट पनि विभिन्न आवाजहरू उठाइराख्नु भएको छ सुभाराज भाइको लागि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जापानबाट पनि केही सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि आशामा छौँ हामी। यी आमाको आँसु पुछ्न, यी आमाको यो झुपडीलाई एउटा राम्रोसँग बस्ने एउटा ठाउँ बनाउन र सुभाराज भाइको एउटा शालिग बनाएर शहीद घोषणा गर्न र सुभाराज भाइको अन्त्येष्टिको लागि खर्च गर्न केही रकमहरूको हामीले सङ्कलन गरेका छौँ, अभियान चलाएका छौँ। तपाईँहरू पनि यदि चाहनुहुन्छ भने यो देशको लागि लड्ने सपोर्ट, यो देशका सपोर्ट सुभाराज भाइको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर रहेको छ, हामीले क्युआर राखिदिनेछौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अवस्था यही हो, गाउँले सबै यहाँ उपस्थित हुनुहुन्छ, आफूले सकेका भौतिक आर्थिक जति पनि छ साथ सहयोगमा जुट्नु भएको छ, तर पनि आमाको मन भने थामिन नसकिने अवस्था छैन। आमा, तपाईँको छोरोको त्यो लास कहाँ छ अहिले?
लास टिचिङमा छ, हस्पिटलमा
टिचिङ हस्पिटलमा लिन जानुभएको छैन?
छैन।
किन?
ला खर्च नै नभएर लास लिन जानु खर्च छैन, कसरी जाउँ? पठाएन लास, खबर आएन लास लिन आऊ भनेर।
दर्शकबिन, खर्च छैन लास निकाल्न, सबैले भन्छन्, सम्मान गर्छन्, स्ट्याटस लेख्छन्, भन्छन् तपाईँको छोरा त सपोर्ट हो, शहीद भए, तर खर्च जुटाउन नसक्नुको कारण हस्पिटलमै लास छ र शहीदहरू त हामी भन्छौँ मुखले, तर सम्बन्धित निकायले त्यो शहीद घोषणा गर्छन् गर्दैनन् ती कुराहरू अझै पनि स्पष्ट भएको छैन। ती सम्बन्धित निकायको न्यायमा पर्खाइमा हुनुहुन्छ। आज पोस्टमार्टम छ अरे, आज लास निकालिन्छ अरे भनेर हामीले खबर सुनेका छौँ र हामीसँग केही रकमहरू सङ्कलन भएको छ, हामी पक्कै पनि दिनेछौँ, तर हामीले रकम उहाँलाई सबै सङ्कलन भइसकेपछि मात्र दिन्छौँ, सहयोग गर्छौँ। तर जानुपर्ने लगानी यताउता केही गर्नुपर्ने ठाउँमा हामीले साथ सपोर्ट गर्छौँ। र यहाँ एकजना दाई हुनुहुन्छ जो सन्तबहादुर दाई र रामजी दाईले उहाँलाई अहिलेसम्म साथ सपोर्ट दिनुभएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले अहिलेसम्म खर्च जुटाइराख्नु भएको कुरा पनि मैले सुनेको छु। उहाँहरूसँग समन्वयनमा तपाईँहरूले पठाउनु भएको केही रकमहरू सहयोगहरू आमाकै हातमा मैले पक्कै पनि दिनेछु। र यो अवस्था मैले तपाईँहरूलाई देखाउनको लागि यो पहिलो भिडियो सार्वजनिक गर्नको लागि म यहाँ आइपुगेको छु। उहाँको खुट्टामा के भएको यो आमा? खुट्टामा
काटेको चुलीसिली काट्या, खाटबाट झरेर तल झरेर चुलीसिली काटे।
तुलसीले काटेको।
आमा ओछ्यानमा लडिराख्नु भएको छ, आमा घरमा छटपटी राख्नु भएको छ, तर छोरा भने देशको लागि लड्न गएका छोरा फर्किएका छैनन्, शहीद हुनुभयो।